आप कितने साल से हो इधर?
इधर।
जङ्गलै जङ्गल बाटो हिँड्दाखेरि कति आनन्द शीतल महसुस भयो। यो चाहिँ डोलेश्वर महादेवको मन्दिर हो। अब यो चाहिँ यसरी भक्तपुर देख्छ होइन, यो भक्तपुर होइन त? यता राख्यो भने चाहिँ कसैले उडाइदिनु सक्छ। यहाँ चाहिँ रुद्राक्षको शिवलिङ्ग र ढाकी बनाएको रहेछ। गुड मर्निङ साथीहरू, कस्तो हुनुहुन्छ? फेरि पनि स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ भने हामी यहाँबाट चाहिँ नि जाँदैछौँ। ब्याग खै तपाईँको? ल आउनु आउनु, जुन सजिलो हुन्छ त्यही लाउनु। आज भने चाहिँ हामी जाँदैछौँ सूर्यविनायक। सूर्यविनायकको दर्शन गराउनेछु तपाईँहरूलाई। सानो ढोका लगा। अब चाहिँ हामी यसरी लाग्यौँ। ट्याक्सी बुक गरेको छु मैले चाहिँ, के भने सूर्यविनायक अनि त्यहाँ महादेव हुनुहुन्छ, डोलेश्वर महादेवको दर्शन गर्नुको लागि ट्याक्सी यहाँबाट आना जाना गरेर 2000मा बुक गरेको छु। अब खाना नखाइछु यति बजे, खाना खाएर त के जानु, त्यही भएर। दाइ कता जानुभयो? अब यहाँ ट्याक्सी दाइ फेरि कता जानुभयो नि? ओ दाइ, यसरी जाँदैछु। अब ट्याक्सी चाहिँ यहाँ रोकिराखेको छ। यो घर वरिपरिकै ट्याक्सी हो, यसैमा जान्छौँ। आमा मामा, यो ट्याक्सी त होचो न होचो, गर्मी न गर्मी, हेत्तेरिका।
जय श्री गणेश। तातिएर पुरा तातिएछ ट्याक्सीको सिटहरू। यहाँ हेर्न, यहाँ छन् न, यहाँ छन् न।
के भयो दाइ? खै त? हँ? ल धन्यवाद। ओहो, मैले बाल्टी दिएको त साइड पारिदिनु भयो त हौ। अनि ल बधाई छ। राजा महेन्द्र त्रिपुरेश्वर होइन यो? आज शनिबारको दिन सबै बन्द बन्द छ। माइती घर मण्डलामा नेपालको झन्डा फरफराइरहेछ। माइती घर मण्डला हुँदै यहाँनिर चाहिँ मण्डला छ, मण्डलामा बबरमहल हुँदै कोटेश्वर हुँदै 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 जाँदैछौँ। दाइको पनि मुख आउने भयो अब युट्युबमा, युट्युबमा आउने भयो दाइ पनि अब। सल्लाहघारी आइपुग्यौँ,
भक्तपुरमा राइस कुकरहरू पनि माटोको बनाएको छ भन्छ, कता चाहिँ होला?
सल्लाहघारी आइपुगेको छ। सूर्य विनायक हामी चाहिँ छिरिसकेका छौँ, भक्तपुर सूर्य विनायक। अब यहाँबाट मन्दिर धेरै टाढो छैन, आउनु आउनै आँट्यो।
ठुलो रुख छ नि एउटा रुख छ नि बिचमा
अब यहाँबाट सूर्य विनायक दर्शन गरिन्छ। त्यसपछि यहाँ तल महादेवको नाम के अरे?
डोलेश्वर,
माथि पनि महादेव छ है।
डोलेश्वर केदारनाथ कहाँ साँगाको कहाँ छ बाबाको नाम कुन छ र माथि?
माथिको चाहिँ नाम के हो? के हो माथिको नाम? ल जा त, उस्तै उस्तो परेछ।
यताको त डोलेश्वर हो नि।
अब सूर्य विनायक पनि आइपुग्यौँ। यहाँनिर चाहिँ फुलपाती पाइन्छ। के के छ यसमा? अनि यो लड्डु कतिवटा?
गाउँ चढाउनु हुँदैन।
108 हालिदिउँ।
यो कतिवटा?
21वटा।
के के कति हो यसको?
एक त्यसको 100 रुपियाँ।
21।
यो भाग सबै टोटलको हिसाब गरिदिउँ। यो 300 रुपियाँ पऱ्यो।
मलाई सिङ्के धुप मन पर्दैन के, बाँस बाँस हुन्छ त्यही भएर।
बाँकीको बटा ऊ नि यो।
अब यो चाहिँ अब हामी चाहिँ यहाँनिर सूर्य विनायकको तल हामी यहाँ फुलहरू लिइरहेछौँ। गएर आउँछौँ है। ल हिँड्नु।
बनारस।
अबि।
यो चाहिँ सूर्य विनायकको सिँढी हो। यो चाहिँ बानी नहुनेहरूलाई चाहिँ गाह्रो पर्छ, बानी नहुनेहरूलाई चाहिँ। कता उल्टो आउनुभयो त? उताबाट हो नि त।
पस्ने बाटै बन्द भएछ।
हो, यहीँबाट चढ्दिनँ अब। यहाँ दाइले बाटो नचिनेर। हो, यसरी उकालो चढ्दै चढ्दै सूर्य विनायकको दर्शन गर्न पर्ने हुन्छ हामीलाई। अनि आएको बेलामा ल हस्ते हैँसे गर्दै आउनु। यो चाहिँ जय गणेशाय नमः। यहाँ चाहिँ के हो यो?
हजुर, हो, पाउको 200।
खवा हो? कसरी हो? पाउको 200। यो बट्टामा चाहिँ कति छ?
हजुर, हेर्नु
यो बट्टामा
यसमा एक पाउ 50 आम,
एक पाउ छ?
एक पाउ 50 आम। हेर्नु न त्यसो।
ए होइन, म पहिला पूजा गर्छु। यहाँबाट मन्दिर आइयो। अब यहाँ ओहो, ल जानु, ल लिनु। यो कहाँ फुटाउँछ भाइ नरिवल?
बाहिर
बाहिर हो। के गर त?
माथि सिसी क्यामेरा रहेछ।
वान सर्टमै हो?
हजुर
वान सर्टमै फुटाइदिएको।
हजुर।
ल है, लाखबत्ती कसले बाल्यो हो? हामीलाई पनि धर्म लाग्यो। पसिनै पसिना भइयो। यहाँबाट चाहिँ यसरी दर्शन पनि गरियो। अब यहाँबाट चाहिँ भक्तपुर देखिन्छ। कस्तो पसिनै पसिना भयो नि। सरर। यसरी चाहिँ हामी सूर्य विनायकको के को
टिका हेर, टिका मेरो लिँदैछ।
छैन कस्तो पसिनाले त्यस्तो भयो। सूर्य विनायकको अब दर्शन सकियो। अब हामी चाहिँ फेरि डोलेश्वर कि कहाँ जान्छौँ? जाउँ उता, यताबाट जाने? ल है त, तपाईँले भनेअनुसार आउनु। यताबाट जाने रे, फेरि मलाई थाहा छैन नि बाटो, तपाईँले लाने हो नि फेरि। ल आउनु, म त यता कहिले छिरेको छैन। ल आउनु। ब्याग छोडेर पठाएर कुदेको त बाँदरले धपायो भन्ने ठानेछ।
होइन,
दाइले के बाँदरले धपायो भन्ने ठानेछ र।
त्यसको पैसा
हसायो। ल लिनु, ल जाउँ। यो त सुताएर मात्रै युट्युबमा सुताएर आउँछ कि? आयो
मै उल्टो हुँदैछ फेरि।
हजुर,
फेरि भिडियो गर्दा गर्दा लडेर पग्लङ्ग लडेर होला।
एकछिन गर्ने, त्यही भएर छोटो छोटो गर्ने।
पछाडि फर्केर हेर्दै
फिल्लीले कुद्या त के सिनेरी देख्यो होला।
कहाँ रहेछ?
त्यहीँ जहाँ राखेको त्यहीँ रहेछ ब्याग त, खुल्लै थियो चेन पनि। अब यो चाहिँ यसरी भक्तपुर देख्छ होइन? यो भक्तपुर होइन त? यहाँबाट चाहिँ यसरी गर्ने, अनि आफ्नोतिर खिच्नु पऱ्यो, यसो गर्ने फेरि, अनि यसलाई अलिक टाढा गर्ने, अनि यसरी खिच्ने। भोजन घर मात्रै देख्थ्यो त बा, भोक लागेर। ए तपाईँले फेरि यताबाट ल्यायो त। अनि अब दिनलाई फेरि उतै पुग्न पऱ्यो के अरे, उहाँ पारी लगेर राख्नुपर्छ। ब्याग गर्नु ल, म यो तिरेर आउँछु है त, पैसा तिरेर आउँछु। यहाँ चाहिँ शङ्ख छ, शङ्ख छ। म त झन्डै उताबाट गएको, पैसै नतिरिकन बर्बाद हुन्थ्यो। नारायण नारायण सत्यनारायण भगवान्।
कोटी कोटी प्रणाम, कोटी कोटी प्रणाम। ओके, नारायणको रातो माछा। दिदी लाउनु तपाईँको झन्डै हामी उताबाट गएको, पछि त यो टोकरी त अबै मेरो हातमा पो छ त भनेर फर्केर आएको। कतिको व्यापार हुन्छ दिदी?
अलिअलि अहिले आज त मान्छे हुनुहुन्न भने।
माथि नै आइदिनु भएको। जङ्गलै जङ्गल कति रमाइलो। अब हामी चाहिँ यहाँबाट डोलेश्वर महादेवतर्फ लाग्दैछौँ।
सफा छ नि।
हेर शीतल वातावरण। मन्दिर पनि आइसक्यौँ हामी। अब हामी यहाँबाट चाहिँ भित्र पस्छौँ। जय शम्भु कैलाशपति भोलेनाथ। हजुर होइन, एकछिन हेरौँ।
सानो बहिनी लैजानु बुढोले गरिदिनुहुन्छ। हुन्छ
दुध दिनु, रुद्रा चाहिँ नलाने, दुध र बेलपत्र।
यही लानु 100को हुन्छ।
दुध छै छैन? सहीको रे। ठिकै छ, सबै छ, सबै छ। बेलपत्र छैन दिदी?
बेलपत्र छ हो, नभए राखिदिउँला।
छैन, बेलपत्र छैन। अच्छा, बेलपत्र हालिदिनु।
किराले टोकिन्छ तपाईँलाई।
केले टोक्यो टोक्यो, च्यारेकै पऱ्यो।
त्यो लाटो किराले टोकिन्छ होला।
राम्रो दिनु चाहिँ च्यातेको होइन,
हजुर राम्रो त होला।
एकछिन एकछिन एकछिन, एउटा भए पुग्छ, धेरै चाहिँदैन।
च्यातिएको
नयाँ बेलपत्र हो, सबै तिनवटा भएको छ कि
सबै ओइला आएछ नि त, एउटा भए पुग्छ, धेरै चाहिँदैन।
लिनुहोस् तपाईँको।
अरूलाई दिनु होइन, तर तिनटै भएको चाहियो क्या।
3वटा 5वटा
यो एउटा छ, ल भयो भयो,
पाँचवटा छ, तिनवटा पनि छ।
ल भयो भयो, धेरै चढाएर केही हुँदैन, एउटा चढाएर
धेरै चढाएर धेरै पाउने नि होइन दर्शन।
ल जाउँ। यो चाहिँ डोलेश्वर महादेवको मन्दिर हो। अब फोटो खिच्न चाहिँ दिन्छ कि दिँदैन थाहा छैन होइन। हामी चाहिँ फोटो खिच्न नदिए भने पनि बाहिर बाहिरको चाहिँ हामी फोटो खिच्छौँ। डोलेश्वर भगवान महादेवको महिमा के हो जान्दैनौँ। नाग देवता पनि यति ठुलो यहाँनिर हुनुहुन्छ कि होइन। अब यहाँ चाहिँ पैसा चढाउनु पर्ने हुन्छ, डोनेसन बक्समा हाल्नु पर्ने हुन्छ। जता पाए त्यतै राख्यो भने चाहिँ कसैले उडाइदिनु सक्छ। यो चाहिँ नागको हुन्छ, बासुकी नाग। यहाँ चाहिँ बासुकी नाग। अब यहाँ चाहिँ हर हर महादेव पानी पिउनु पर्छ क्या, यहाँको शुद्ध पिउने पानी अरे। नन्दी।
नन्दी पनि
हामी चाहिँ यसरी जाँदैछौँ। अब यहाँ मर्मत पनि हुँदै रहेछ। मेरो भैया छुटेछ नि त फेरि। बजरङ्गबली ओम जय श्री गणेशाय नमः। ओम बजरङ्गबली ओम जय बजरङ्गबली जय श्री राम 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 भैया।
भन्छ नि।
यो चाहिँ शिर हो, केदारनाथको शिर, डोलेश्वर महादेव। ए पशुपति चाहिँ शिर त पशुपति पो हो त, पशुपति त शिव हो त।
यहाँ
आप कितने साल से हो इधर?
इधर मेरे को 32 साल हो गए।
32 साल इधर ही रहे। ढाकी बना रहे बाबा जी।
ढोकी तो अब बनाने लगे, अब जाना है तब बना रहे हैं, नहीं तो नहीं बनाते।
अच्छा,
अब जाएंगे तो किराया खर्चा तो नहीं चाहिए कहीं ना कहीं।
रुद्रा से कहाँ से लेकर? अब भाइले मलाई मुस्ताङ म एक हप्तापछि जान लाग्छु, म उहाँबाट ल्याउँछु, बिर्सिन्छ अरे। कस्तो बाटो आफ्नो बेच्नको लागि हो के?
होइन होइन, मलाई चाहिँ लाज लाग्छ
यो लिइदिइहालेँ त, लाज लाग्छ। युट्युबमा आउँछ नि तिमी।
होइन, नपाई।
अनि मलाई झुट बोलेपछि त
होइन, साँच्ची त होइन।
अब काका रोज्दाखेरि त के बिर्सनु।
हेरौँ के हुन्छ, त्यहाँको पनि खान पऱ्यो नि त, यहीँ ल्याइदियो अनि होइन।
पर्छ।
ल दालै दाल बेच्न राखेको छ यहाँ। आउन जाऊँ, बिर्सिन्न क्या भाइ, बिर्स्यो भने म आउँछु यहाँ टुप्लुक्कै।
तर बिर्सिनुहुन्छ कि मलाई थाहा छ कि। हेर्नु न भाइले साउनमा त आउनु होला नि, त्यो बेला यहीँ हुन्छ।
म टुप्लुक्कै यहाँ आउँछु है। खाने ठाउँ छ बस्नेत क्याफे भनेर होइन। भोकले कोही कोही पारिसक्यो, खानु न त पर्ने हुन्छ, अलिकति पेट पूजा गरेर अनि यसो जाउँला। र हुन्छ यहाँ त। ल तपाईँको फेरि उता झ्याल खुल्ला राखे, बन्द गरिदिनु त आमा झ्याल, किनभने त्यो ऊ हुन्छ के। यहाँ चाहिँ यस्तो यस्तो खाना पाउँदो रहेछ। मलाई चाहिँ भोक लागिसक्यो अनि यहाँ खाना पसिरहेको छु म चाहिँ। अब हामी चाहिँ यहाँ सिपाडोल 2 भक्तपुर भन्ने ठाउँमा आएर यसो खाजा खानु पर्यो। थरथर थरथर भइरहेछ, खै झन् ढिलो ल्याउँछ। यहाँबाट सिनेरीहरू धेरै राम्रो रहेछ।
रेडियो जे छ त्यही खानुपर्ने क्या, पर्खिराख्नु पर्छ।
अनि यहाँनिर खाइपी गरेर जान्छौँ। यहाँ चाहिँ एक चाउमिन आइसकेको छ आमाको। यहाँ मोमो दाइ चाहिँ केही नखाने अरे भनेर चाख्ने मात्रै अरे। अनि यहाँ चाहिँ मोमो चाउमिन आइसकेको छ। जङ्गलै जङ्गल बाटो हिँड्दाखेरि कति आनन्द शीतल महसुस भयो। आजको दिन चाहिँ बडा रमाइलो भयो, न घाम लाग्यो न पानी पर्यो, तर धुम भयो, आनन्द भयो।
डाँडामै पहाडीमै राम्रो
यसरी
लाग्छ मलाई।
आनन्दसँग खाजा खायो म। तर मोमो चाहिँ अलिक काँचो काँचै थियो होइन, भनेको पाकेको थियो अरे। अब देखाइदिँदैन नि पाकेको थियो भन्ने, त्यही पनि केही छैन। खाइपी गरेर अब घरतिर लाग्दैछौँ।
जे होस् यहाँ यता चाहिँ लोकल तरकारी
आजको डोलेश्वर महादेव र सूर्य विनायकको दर्शन गरियो। बच्चाहरू त्यहाँ कस्तो मजाले खेल्छ। जङ्गल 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 कस्तो दामी। डोलेश्वर महादेव र सूर्य विनायकको दर्शन गरियो। अनि हजुरहरूले पनि सायद गर्नुभयो होला भन्दै आज चाहिँ यति नै भनेर बिदा माग्न चाहन्छु। मेरो युट्युब हेरेर लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। Bye bye, see you.